आजको हाम्रो भिडियो हजुरलाई के कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो घाम यो गर्मी देख्दाखेरि सबैजनाले मेरो भिडियो हेर्नुहोस्।
त्यो पानी
चारो बनाउनु भनेर म चाहिँ यहाँ टिप्नु आएको, किनभने यस्तो अन्डामा हेर्नु त।
हाम्रो तेमाले त थाहा भयो, थाहा भयो। तेरो त अस्ति थाहा भएको।
Oh my God. कस्तो के त झन् राम्रो राम्रो भएर आएको छ। गोरी र गोरी भएर आएको छ ऊ झन्। यो भेजको परो, यो लोकलको परो साथी हो। ल घरिघरि यस्तो फेन पनि खानुपर्ने हुन्छ। हाई एभ्रिवान, साउन 1 गतेको सम्पूर्ण महानुभावहरूलाई चाहिँ शुभकामना भन्न चाहन्छु। ए साउने सङ्क्रान्तिको साउन 1 गते पनि हो होइन। सेवा अनि नमस्ते, हजुरलाई स्वागत छ मेरो च्यानलमा, मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ विनिता राई खतिवडा फ्रम लेटाङ मोरङ बच्चा। आयो हजुर सबैजना बिजी अनि व्यस्त पनि हुनुहुन्छ भन्ने आशाको साथ म फेरि न्यू डे न्यू ब्लग लिएर हजुरको सामु उपस्थित भइसकेको छु साथीहरू। अनि आज चाहिँ हाम्रो भिडियो के कस्तो छ भनेर हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। अनि हामी चाहिँ साउन महिनामा चाहिँ के अरे हामी चाहिँ साउन महिनामा चाहिँ लेडिजहरूको चाहिँ मुख्य कुरा ग्रिन होइन, अनि के भन्छ हरियो चुरा पहेँलो रातो मिक्स गरेर चाहिँ लगाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो एउटा साउनको एउटा पर्व भन्छ क्या। अनि मेहन्दी पनि लगाउनु पर्ने हुन्छ। अनि मेरो चाहिँ यहाँनिर यो चाक पुस्ने हात भएको कारणले चाहिँ यसमा मैले मेहन्दी के साउन पनि एउटा पर्व हो नि, चाडपर्व जस्तै हो। अनि हामी चाहिँ एउटा हातमा मेहन्दी, लेडिजहरूले एउटा हातमा मेहन्दी एउटा हातमा चुरा लगाउने गर्छौँ। एकैपट्टि लगाउँदा पनि हुन्छ, तर मलाई चाहिँ यसले काम गर्नुपर्ने हुन्छ होइन। अब यो धेरै लगाउँ भने यो चरचर चरचर के भन्छ नि छिनछिन छिनछिन बजिरहेको छ यो काम गर्ने हात। अब यतापट्टि लगाउँ भने भरे त्यहाँनिर टोइलेट जाँदाखेरि गाह्रो हुन्छ, त्यही भएर यतापट्टि चाहिँ मेहन्दी यतापट्टि चाहिँ चुरा भइरहेको छ। अनि यो चाहिँ हामी नेपालीहरूले मान्नुपर्ने एउटा पर्व जस्तै पर्छ है साथीहरू। अनि यहाँ चाहिँ मैले चाहिँ ग्रिन अनि येल्लो लगाएको छु। अब आफ्नो आफ्नो सोच विचार इच्छा होइन। ल आजको हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दछु। Let's go guys. कसले तुतो अरे? तानेर तुतो। अनि यहाँ चाहिँ मेरो माइली बहिनी रोटी पोलिरहेछन् साथीहरू। यस्तो घाम बाहिर देख्नु भएको छ नि, टिलिक्क टल्केको मेहनत। यो चाहिँ भरे खानुपर्ने हुन्छ। ल चटपटे गाइज,
पिरो
पिरो यस्तो साह्रो पिरो छैन।
पिरो छ पिरो।
स्वाद कति मिठो, धुवाले भित्र किचनमा बसेर खाएको साथी हो। ल गाइज, साउनमा चाहिँ अब हामी काम गर्नतिर लाग्यौँ। तिमी चाहिँ कहाँ हिँडेको हौ? सर्पले ठुङ्छ। ल हिँड उता। अनि साथीहरू म चाहिँ के लिनु गएको भनेर सोचिरहनु भयो होला। हेरौँ, टुङ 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 टुङ। अनि के गाइज, बारीमा म चाहिँ के टिप्न आएको होइन, यो माथि पछाडि देख्नुहुन्छ नि लौका, सबै यो चारो बनाउनु पर्ने हुन्छ क्या। यो यत्रो यत्रो लौका छ। यो लौकाहरू चाहिँ चारो बनाउनु भनेर म चाहिँ यहाँ टिप्नु आएको, किनभने यसको पछाडि चाहिँ नि कुहिएर यस्तो क्या, यस्तो भइरहेछ। त्यही भएर यो चाहिँ चारोको लागि। साथी हो, यहाँ घारी पनि छ, जुक्का र सर्पको एकदमै डरलाग्दो दिन हो अहिलेको मौसम भनेको। खुर्सानी पनि रहेछ हाम्रो यति। यो चाहिँ गोजीमा बोक्नुपर्ने हुन्छ। यो घारीले त मलाई पुरा डर लगाएको हौ साथी हो। ल, जहाँ नझर्नु पर्ने त्यहीँ घारीमा झरेको छु। यतिखेर भनेको पुरा जुक्काको मौसम हुन्छ कि साथी हो, डर लाग्छ मलाई। यो लौका यत्रो यत्रो भइसकेर यो सबै कुहिँदै गरेको क्या, त्यही भएर यो चाहिँ चारो लाउनु पर्ने हुन्छ क्या साथी हो। चारो लगाएपछि चाहिँ सक्यो। अब यति नै रहेछ, चार पाँचवटा। अब म घरतिर लागेको। हावाहुरी चलिरहेछ, पानी परिरहेछ, साउन महिना लाग्यो। ल, यो चाहिँ यत्रो यत्रो थियो है साथी हो, सब कुहिएको छ। हाम्री आमै घाँस काट्दैछिन्, ए चारो काट्दैछिन्। कता हेर्नुभयो? गाइस, हाम्रो चाहिँ यो एक आरी भयो। यो आरी यत्रो छ, यो ठुलो आरी, यसको आरीको चाहिँ एक आरी रोटी। ल नरम भएर तातो तातो। ए, रोटी पोल्ने चाहिँ उहाँ। अलिकति यो चाहिँ नाइट सुट लगाएर चाहिँ हामी बिहानदेखि, हामी क्या गाइज, बिहान कति 6 बजे उठेदेखिको यो रोटीमा लागेको नि त। अहिले 9 बज्नु आँट्यो भनेपछि कति भइसक्यो होला? 5 माना रोटी, 7 माना रोटी हो क्या साथी हो। अनि त्यही भएर चाहिँ ए कति रुपियाँ अरे यो पोतेलाई माइली? 100। साथी हो, मैले चाहिँ यसपालि यस्तो बटारिएको ल्याएको।
एउटामै उहाँ आगो लगाएर ल्याएर तिनवटा मात्रै पो बल्दो रहेछ।
रोटी घर। अन्तिममा आएर यति राम्रो रोटी भयो गाइज। सकिने बेलामा आयो, तर रोटी त टन्नै भयो नि माइली। साथी हो, मेरो पसिना देख्नुभएको छ। यो चाहिँ चण्चलीपुरको घामको 12 बजे घाममा म यहाँभित्र किचनमा छु। आज साउनको सङ्क्रान्ति अनि चेलीहरूलाई खुवाउनु पर्नेछ। ल भन्नुहोस् साथीहरू, पकाउनु जति गाह्रो छ, खानु त्यति सजिलो छ। कमेन्ट गर्नुहोस्। यस्तो घाम गर्मीमा पनि हामी छोरी बुहारी चाहिँ किचनभित्र घुस्नै पर्ने, कति साह्रो छ। अनि खाने मान्छेले जस दिएन भने यो कहाँ पुग्छ साथी हो? साथी हो, यो घाम, यो गर्मी, यो देख्दाखेरि यहाँ हेर्नु त, हाम्रो फुल कति राम्रो फुलिरहेछ। वाउ। अनि यो साइडमा पनि छ। यो घाम, यो गर्मी देख्दाखेरि सबैजनाले मेरो भिडियो हेर्नुहोस्। कहिलेकाहीँ यसो छोरी बुहारीहरूलाई पनि किचनतिर पालो दिने गर्नुहोस्। आमामामामा साथी हो, यो गर्मीमा यो मौसम यहाँ अब यताबाट पानी पर्नु लागेको छ अनि यहाँ अहिले टिनिक्क घाम लागिरहेछ। मोबाइलको टेम्पर भएर, मोबाइल टेम्पर भएर तातिएर, मान्छे टेम्पर भएर तातिएर के भइरहेछ यहाँनिर। म चाहिँ एकछिन हावा खानु किचनबाट यहाँ बाहिर निक्लेर चाहिँ पुरा भट्याइरहेछु क्या साथीहरू। अब हाम्रो भनेको अन्डा पनि उसिनिसकेको, तरकारी पनि पाकिसकेको, बाँकी रहेको भनेको ठिक्क हाम्रो अब लोकलको अब बाँकी नै छ साथीहरू। यस्तो घाममा, यो गर्मीमा, यो घाममा नि साथी हो कति गाह्रो हुन्छ। त्यो किचनभित्रलाई, भित्र पस्नेलाई पनि घरिघरि यसो सोध्नु है, आफ्नो घर परिवारमा त्यो किचनभित्र सोध्ने, त्यो खाना पकाउने, त्यो चिया पकाउने सबैजनालाई सोध्नु जो किचनमा बस्छ। ए किन तिमीहरू कराउँदैछौ? खानेकुरा दिएको त। यो दुई जनताहरू आज किन झगडा गरिरहेछ? हँ, किन गर्मीमा किचनमा बस्दा कस्तो हुन्छ महसुस? आफू पनि कहिलेकाहीँ पस्नुहोस् अनि किचनमा बस्नेलाई पनि सोध्नुहोस्। खानु कस्तो सजिलो छ नि, पकाउनु त्यति नै गाह्रो हुन्छ हामीलाई। पसिना पसिना त के यसो हिँड्दाखेरि आउँछ भनेर सोच्नुहोस् सबैजनाले। त्यो घाममा कति गाह्रो हुन्छ होला खाना पकाउनेलाई। यो दुई जनता हल्ला गरिरहेछ, हाम्रो दुई जनता बढेर हेर्नु न, म देखाउँछु। जनता इस, एउटा बसिरहेछ, एउटाले माथिबाट कोट्याइरहेछ। गाइस के गर्नु गाइस, गर्मी छ गर्मी एकदमै। अनि मैले चाहिँ यहाँनिर अहिले अन्डा फ्राई गरिरहेको छु। यो अहिले लगभग 1 बजेको छ है साथी हो, 1 बजिरहेको छ। अनि अब मेरो चाहिँ चनाहरू पकाइसकेँ, यो अन्डा रहेको छ। ओ my God, नझरे, ओ my goodness भन्ने बेला भयो है। ओ हो हो हो, ल हेर्नु त, फिनिस्ड। हाम्रो चाहिँ जनताहरू फेरि कस्तो छन् भने मासु पनि नखाने, मै मासु खाँदिनँ, घरिघरि यस्तो फेन पनि खानुपर्ने हुन्छ, किनभने आजको घामै त्यस्तै लागेको छ क्या साथी हो, टिनिक्क लागिरहेछ। अब यहाँ लोकलमा चाहिँ साथी हो मसला पड्काउनै पर्ने हुन्छ। लोकलमा मसला पड्काइएन भने फेरि टेस्ट राम्रो आउँदैन। हेर्नुहोस् है साथी हो, फेरि यसलाई थोरै राखेर अब यो चाहिँ फेरि हाम्रो फेरि छुट्टै छ यहीँ, संसारै छुट्टै। फेरि यो चाहिँ सेतो सेतो के हो भन्नु होला, यो रोटी अघि हामीले पकाएको यसमा, त्यही भएर यो चाहिँ यस्तो लागेको। अनि त्यसमै हामीले कुखुराको मासु लगाएको। ओ my God, कस्तो तेरो उडो त यार। ओ हो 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 हो, ओ my goodness भन्नु होला, यस्तो दामी भयो नि। ओ my goodness, खोइ लोकल हो। ल यो चाहिँ हाम्रो खुट्टा, यो भेजको परो, यो लोकलको परो साथी हो। ल
यहाँ बसौँ न सबै।
त्यही त वरिपरि बसेको भए पो राम्रो देखिन्थ्यो।
अरे निम्बु पड्काइदिने खोज्दैछ त।
अर्को खिचाउ, यो कता फर्किगयो।
ए तेरी।
भिडियो गर्दै, भिडियो, भिडियो। होइन।
माथि भ्याउने गरी।
भ्याउँछ, त्यो खम्बाहरूले सबै छेलिन्छ।
बजार म पनि खान्छु।
अघि
काम चाहिँ राम्रो भयो।
पापा, चिसो खान्छ अरे यो।
बिहानदेखि चिसो खाएको यो छोराछोरीहरूले।
खाएको भुजा लगेर राखेको ला मुसाले काटिसक्यो होला।
खाए बरु खाइदिए देवा, बरु खाइदिएर अर्को पछि किनिदिनु नि। थोरै भयो राखेको पनि, बाफ्रे, अहिलेदेखि होइन। श्रमदानको भुजा नि उब्रेको आधी।
बाँधेको छैन होला नि त।
बाँध्नु त बाँधेको थियो, अहिले हेरेकै छुइनँ।
अब श्रमदान गर्नु।
हल्का साम्बाङले धरानमा जेन्जी चौतारी कति राम्रो बनाएको फेरि। अब जेन्जी
सबैजना मिलेर जानुपर्छ है दादा त।
5 नम्बरमा छ। ए, 5 नम्बरमा छ, जानुहुन्छ?
अन्डामा क्रेजी भनेको हाम्रो काले मात्रै हो क्या आन्टी, अरू त खासै छैन। काले, यता हेर, के खाएको? म कसको घरमा हौ? मामा घरमा भन न। ए, एउटा जेन्जी यहाँ हेर न, गाउँमै मात्रै।
हाम्रो देमाले त काम त्यही भएर म नहिँडेको त। मलाई नत्र म हिँड्ने।
खै यता पनि यिनीहरू पनि भएन।
थाहा भयो, थाहा भयो। तेरो त अस्ति थाहा भएको।
ए, हाम्रो चाहिँ थाहा नपाउनु।
थाहा नभएको अलि।
आयो, आयो, आयो।
एक दिन भनेको थियो, टी सर्ट ल्याइदिनु, म गाउँ घुम्ने सहयोग गर्छु भनेको थियो। त्यो टी सर्ट बल्ल बल्ल जुराएको त पातलो खालको परेछ क्या।
वास।
ननिकाले।
त झन् राम्री राम्री भएर आएको छस्, कसरी ननिकाल्नु? अँ। गोरी र गोरी भएर आएको छ ऊ झन्। म त झन् बनाएको बनाइ गर्छु। बिहानदेखिको मेरो काम आजको यो।
अन्त कामै यति हामी चाहिँ।
जान्छु नि म।
कसरी पो म कुरै
अँ।
अब पाएको छ कि छैन, उसले पनि एडिट हुँदो रहेछ क्या, होइन? हामीलाई पनि त्यस्तो।
के भन्दैमा?
नानीहरूले आउनु बित्तिकै घडी चाहिँ खोलिहाल्यो।
के खाने अनि?
चिसो रोटी तरकारी दिएन।
तोर ऊ दिनु आँटेको रोटी इला।
अर्को फेरि ऊ हार्ने।
यो भुजा ओसिसक्यो साथी हो।
मङ्गललाई भनेको थियो।
भाइ।
त्यति बेला नल्याउनु, काम नल्याउनु भनेको थियो।
ओ भाइ, कस्तो थियो?
समयमै नमारेको ऊ माथि।
अन्त सबैले सुन, अनि अर्को
साथी हो, यो चाहिँ काने पोखरीको के भन्छ नि उयो है। अँ। यो चाहिँ आज हाम्रो छोराहरू घुमेर आएको हो क्या।
त्यो पनि हो।
यो चाहिँ काने पोखरीको, यो चाहिँ हाम्रो छोरा है। यहीँ मोबाइलमा देमा हेर्नु कति क्लियर देखिएको हो, यहाँ हेर्नु न यसको।
यो मान्छे।
त्यही त आन्टी, मलाई पनि जानु मन परिरहेको।
थुप्रै छ।
त्यो पानी अरू अल्गो अल्गो, आफू सानो सानोलाई नि खिच्दै हिँडेको म। त्यो सायद मेरो विचारमा बाहिर होला क्या त मान्छेहरू।
मेरो विचारमा हल्का सफा आउने मेलो मात्रै होला हौ। आधी आधी मुठा पनि पुगेन धान रोप्नु।
होइन नि दिदी, त्यो आउने मेलो होइन।
एक मुठा पनि नरोप्ने रहेछ।
हाम्रो चाहिँ यस्तै छ है साथी हो आजको।
डल्लै दिनेले क्या।
ल साथीहरू, ल साथीहरू, म चाहिँ सबै पाहुना सम्हालेर चाहिँ निक्लिरहेको छु यहाँनिर। यो चाहिँ किन निक्लिएको भन्नुहुन्छ भने म अलिकति फेरि हावा खानु आएँ है साथी। ओ भगदाजु, के छ खबर? के छ खबर? ल है गाइज, आउनु हुँदैछ यहाँ।
कसैले पुऱ्याउने राइडर।
यो चाहिँ मिसी हो। साथीहरू, सबैजनालाई खाएर होइन आफ्नो आफ्नो घरतिर लागिसक्नु भएको छ। हाम्रो चाहिँ आजको सङ्क्रान्ति यस्तै रह्यो। मैले चाहिँ अलिअलि छेउमा बसेर सबैको सोरी खाँदा खाँदै अघाएँ, त्यही भएर म चाहिँ खाइरहेको छुइनँ क्या, म चाहिँ अमन भइरहेको छ क्या गाइज। अनि आजको हाम्रो भिडियो हजुरलाई के कस्तो लाग्यो, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म चाहिँ एक राउन्ड मारेर फेरि यहाँ हाम्रो घरको तल्लोपट्टि आएर चाहिँ यहाँ फेरि भिडियो बनाइरहेको छु। गर्मी छ साथी हो, गर्मी छ, गर्मी छ साथी हो, गर्मी के गर्नु र। चोरी चोरी। ल गाइस, अब चाहिँ हाम्रो पालो रहेको छ। अनि मैले चाहिँ एकदम थोरै रोटी लिएको छु, किनभने अघि नै मैले काचाकुचुक काचाकुचुक भने नि अगाडि भिडियोमा, हल्का फल्का गर्दै छेउमा बसेर सबैजनाको छेउमा बसेर खाइसकेको थिएँ कि अलिअलि अलिअलि गर्दै। अनि अहिले चाहिँ नानी र म अनि बहिनीहरू बसेर खाँदैछौँ। यो चाहिँ हाम्रो अन्तिम हो, सबैजना घर गइसक्नु भएपछि हामी चाहिँ अन्तिममा खाएको, किनभने पहिला पाहुनालाई सम्हाल्नु भन्छ नि त, त्यही भएर हामी चाहिँ सबैजना अन्तिममा खाँदैछौँ। कास्बीको गफै मिठो मिठो छ भनेर भन्दैछ, रोटी लभर हो नि त साथीहरू, त्यही भएर हो क्या। गाइज, आजको हाम्रो भिडियो हजुरलाई के कस्तो लाग्यो, मन परेमा प्रतिक्रिया दिनुहोला। अनि हाम्रो चाहिँ यस्तै रह्यो आजको साउने सङ्क्रान्ति, सबैजना चेलीहरू बोलाएर चाहिँ सबैले इन्जोय गऱ्यौँ। खाएर नि साथी पुरा अघाएर चाहिँ बोल्नु पनि मन लागेको छैन क्या। अनि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। यति भन्दै म आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, मन पराइदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। गति बेहाल छ, गर्मी बढिरहेछ। So guys, love you all, love you, love you, bye bye. फेरि पनि एकचोटि भन्न चाहन्छु, साउनको हजुरहरूलाई साउने सङ्क्रान्ति, साउनको हजुरहरू सबैलाई शुभकामना। Bye bye.